नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। लागिरह होला दाइलाई काम छैन, दाइ भिडियो बनाएको बनाइछन्। हुन पनि हो, क्वारेन्टाइनमा खासै हामीलाई काम छैन। सो यो कामलाई, यो टाइमलाई म प्रोडक्टिभिटीमा युज गर्दैछु र तपाईहरुलाई अर्को फिजिक्सको लेक्चर ल्याएको छु, रिभर एन्ड स्ट्रिम कन्सेप्ट। के यो एकदमै इम्पोर्टेन्ट छ इन्ट्रान्स पोइन्ट अफ भ्यूले, सोधि नै रहेको हुन्छ फ्रिक्वेन्टली र यो बुकमा पनि हामी यसको पाउँदैनौँ एक्सप्लेनेसनहरू, किनभने फिजिक्स भन्दा नि बढी यसमा म्याथमेटिक्स युज भएको छ के। सो जसलाई इक्वेसन आउँछ एक्स प्लस वाई, उसले मजाले गर्न सक्छ। सो सबैभन्दा पहिला हामी बुझौँ अप स्ट्रिमको कन्सेप्ट र डाउन स्ट्रिमको र स्टिल वाटरको कन्सेप्ट। क्लियर है? ल त सबैजना कपी खोल्ने र कपीबाट यो बल्ल बुझ्न सकिन्छ है। सबैभन्दा पहिला बुझौँ यो के हो त, एउटा के हो यो रिभर हो। के हो? रिभर हो। रिभर के भइरहेछ? फ्लो भइरहेको छैन। के छैन? रिभर स्टिल छ, रिभर फ्लो भइरहेको छैन। त्यति बेला यहाँ माथि कुनै बोट छ। क्लियर? अहिले यो बोट मुभ गरिरहेछ नि, यहाँ के छ? रिभर के छ? Not flowing, यो फ्लो छैन, स्टिल भएको छ। त्यति बेला बोटले जुन फ्लो गरिरहेछ त्यसलाई हामी के भन्छौँ त? Velocity of boat in still water. के भन्छौँ त? Velocity of boat in still water. त्यति बेलाको जुन मुभमेन्ट भइरहेछ त्यो सोल्ली बोटको फ्लोले गर्दा मात्रै हो, किन पानी के छैन त? मुभ गरिरहेको छैन। यो कन्डिसन हामी एब्सोल्युट फर्ममा युज गर्छौँ। तर नर्मल इन्स्टेन्समा के हुन्छ त? रिभर फ्लो गरिरहेको हुन्छ। के हुन्छ त? रिभर फ्लो गरिरहेको हुन्छ। अब हेर्नुहोस् त, रिभर के भइरहेछ? यहाँतिर फ्लो भइरहेछ, म बोट पनि यहाँतिर गइरहेको छु। अब के भयो? यसको स्पिड त आफ्नो एउटा ओरिजिनल स्पिड छँदैछ, तर यो स्पिडमा एउटा यसको स्पिडलाई बढाइदिने पार्ट के हो? रिभरको फ्लोले गरे गरेन। के हुन्छ त? दुवै एकैतर्फ फ्लो भइरहेछ कि छैन? सो स्पिड एउटा त यसको आफ्नो पनि छ र एउटा के भयो त? यसको पनि स्पिड छ। त हेर्नु त, रिभरले बढी, बोटले बढी स्पिड गेन गरे गरेन? बोटलाई यहाँदेखि यहाँ पुग्न बढी टाइम लाग्यो, कम टाइम लाग्यो कि लागेन? तर अर्को कन्डिसनमा के हुन्थ्यो त? बोट यहाँ गइरहेछ, रिभर यसरी फ्लो भइरहेछ। अब हेर्नुहोस् त, यसको योतिर बोट त स्पिड यहाँतिर छ, रिभरले यसलाई यहाँतिर तानिरहेछ, त्यसलाई यहाँदेखि यहाँ पुग्न बढी टाइम लाग्ला कि नलाग्ला? लाग्ला नि। यही हो अप स्ट्रिम र डाउन स्ट्रिमको कन्सेप्ट। के हो त? डाउन स्ट्रिम भनेको के हो? डाउन स्ट्रिम भनेको विथ the flow. के हो त? With the flow. र अप स्ट्रिम भनेको के हो? Against the flow. भनेको मतलब हेरौँ है, डाउन स्ट्रिम भनेको के हो त? बोट र रिभर के छ त? बोट एन्ड रिभर को फ्लो के छ? सेम डाइरेक्सनमा छ। केमा छ त? सेम डाइरेक्सनमा। अप स्ट्रिममा के छ? बोट र रिभर अपोजिट डाइरेक्सनमा। केमा छन् त? अपोजिट डाइरेक्सनमा। अब हेर्नुहोस् त, यहाँ सेम डाइरेक्सनमा छ भने बोटको जुन स्पिड छ त्यसलाई केले बढोतरी गरिदियो त? रिभरको फ्लोले बढोतरी गरिदियो गर्दैन त? यसले जहिले पनि के लिन्छ? लेस टाइम लिन्छ। के लिन्छ त? लेस टाइम लिन्छ। यसले जहिले पनि के लिन्छ त? मोर टाइम लिन्छ। क्लियर? सो अप स्ट्रिम भनेको माथि नै चढ्नु होइन जहिले पनि। अप स्ट्रिम भनेको के भयो त? अगेन्स्ट the flow जानु। के जानु त? अगेन्स्ट the flow जानु। टुवार्ड्स फ्लो र अगेन्स्ट फ्लो। अब यहाँ तपाईहरु रिलेटिभ भेलोसिटीवाला कन्सेप्ट नलगाउनु। रिलेटिभ भेलोसिटीमा के हुन्छ? बाहिरको हेर्ने मान्छेले। अहिले हामी फ्लोको कुरा गरिरहेको छौँ। त अब हेर्नुहोस् है, बोट पनि यो तर्फ गइरहेछ, त बोटको स्पिड एक्स, रिभर यहाँतिर गइरहेछ, यसको स्पिड वाई। अब हेर्नुहोस् त, डाउन स्ट्रिम भेलोसिटी के हुन्छ त? यो मान्छे र बोटको दुवै मिलाएर भेलोसिटी हुन्छ कि हुँदैन? अब यहाँ पुग्न लागि त हेर्नुहोस् त, अब यहाँ पुग्नु छ बोटलाई भने उसकोमा के गरिरहेछ? यसको भेलोसिटी पनि छ र यसको भेलोसिटी पनि एड भइरहेछ। के भइरहेछ? दुवैको भेलोसिटी एड हुन्छ जहिले पनि। सो डाउन स्ट्रिम भेलोसिटी भनेको के हो त? डाउन स्ट्रिम भेलोसिटी भनेको x plus y, that is x भनेको के हो? Speed of boat in still water. भनेको मतलब जति बेला बोट त्यो रिभर रुकेको हुन्थ्यो त्यति बेलाको यसको ओरिजिनल स्पिड, अनि वाई भनेको के हो? The velocity of river. के हो? Velocity of river. किन? दुवै एकैतर्फ मुभ गरिरहेछन्। तर अप स्ट्रिममा के हुन्छ त? हेर्नुहोस्, अपस्ट्रिम भेलोसिटीमा यसको भेलोसिटीलाई यसले अपोज गरिरहेछ कि छैन? यो यहाँ जान खोजिरहेछ, यो रिभरले यसलाई यतातिर पुगाइरहेछ। त्यही भएर अब यसलाई त डिफाई गर्नु पर्यो कि परेन? यसको भेलोसिटी कम भयो भने, मानौ यसको भेलोसिटी 3 केएम पर आवर छ, रिभरको फ्लो 7 केएम पर आवर छ भने कहिले पनि बोट यता जान सक्छ? सक्दैन। बोटलाई त के गर्छ यसले? यतै लगिदिन्छ। त्यो हेर्नुहोस् त, यसको भेलोसिटीलाई यसले अपोज गरिरहेछ कि छैन? सो यसलाई डिफाई मलाई अगाडि बढ्न लागि त जहिले पनि योभन्दा मेरो भेलोसिटी बढी हुनु पर्यो। सो इदर 8 लग्नु पर्यो, मिनिमम त 8 लग्नु पर्यो कि परेन? त्यो हेर्नुहोस् त, अपस्ट्रिम भेलोसिटी भनेको के हो? यसको भेलोसिटीलाई यसले के गरिरहेछ? अपोज गरिरहेछ। मिन्स के भयो? एक्स माइनस why भयो कि भएन? भयो कि भएन? हेर्नुहोस् त, डाउन स्ट्रिम भेलोसिटी भनेको के भयो? X plus y, up stream velocity भनेको एक्स माइनस why. अब एक्जाममा क्वेसन दिने भनेको कसरी हो त? एउटा पहिला म इजीबाट सुरु गर्छु, त्यसपछि बल्ल हार्डमा जान्छु। कुनै पनि बोटको एक्स भनेको म के भन्छु त? सिधै भेलोसिटी अफ बोट कुनमा? स्टिल वाटरमा। क्लियर? यहाँ के भयो? रिभरको भेलोसिटी। सो इक्जाममा दिन्छ क्वेसन एउटा, the velocity of boat in still water is 7 km per hour, the flow of river is कति? 4 km per hour भने डाउन स्ट्रिम भेलोसिटी भनेको के भयो त? 7 प्लस 4 भयो। अप स्ट्रिम भनेको के भयो? 7 माइनस 4 भयो। इजी छ कि छैन? एकदम इजी छ यो। यो त इजी भयो। अब अलि जाउँ हामी कम्प्लेक्समा। केमा जाउँ त? अलि कम्प्लेक्समा जाउँ। सो मैले यहाँ भेरियस कन्डिसन लेखेको छु है। अब तपाईँलाई इक्जाममा सोधिदिन्छ कहिलेकाहीँ एउटा हैन भेलोसिटी, ल सिम्पली है, कुनै पनि मान्नुहोस् है, यो बोट छ, के छ? बोट छ, यो रिभर छ। क्लियर? त एकपल्ट बोट यहाँ गयो, विथ the flow गयो, एकपल्ट बोट के आयो? अगेन्स्ट the flow आयो सम डिस्टेन्सको लागि। क्लियर? यतिसम्मको डिस्टेन्सको लागि यो डिस्टेन्स छ, यसमा यसको भेलोसिटी एक्स छ, यसको भेलोसिटी वाई छ। क्लियर? अब इक्जाममा तपाईँलाई कसरी दिन्छ त? अब तपाईँलाई त इक्जाममा यो कुराहरू यसरी दिँदैन। इक्जाममा के दिन्छ? कुनै पनि बोटको डाउनस्ट्रिम भेलोसिटी ए छ, अपस्ट्रिम भेलोसिटी बी छ। क्लियर? भने एभरेज भेलोसिटी अफ के निकाल्नु त? एभरेज भेलोसिटी अफ बोट निकालौँ। अब यो थियो इक्जाममा निकाल्न क्वेसन। अब त हामीले त यसरी पढाएको थियो, यो त हामीले यसरी पढेकै छैनौँ। सो अब के दिमाग लगाउने त? यहाँ के दिमाग लगाउने? अब इक्जाममा यो दिए पनि हामीलाई के कुरा थाहा छ त? डाउनस्ट्रिम भनेको के भयो त? एक्स प्लस why हो कि होइन? यो एक्स भनेको के हो? बोटको भेलोसिटी। Why भनेको के हो? रिभरको भेलोसिटी। अब अपस्ट्रिम भनेको के हुन्छ त? एक्स माइनस why हो कि होइन? हो। अब हामीलाई यसले निकाल्न के भनेको छ? एक्स निकाल्न भनेको छ। अब दिमागमा यो कुरा आयो त यो त झन इजी छ। सिधै के हो? एभरेज भेलोसिटी भनेको के हो अफ बोट भनेको हाफ ए प्लस बी। अब भन्नुहुन्छ यो त कसरी, यो त रटेको फर्मुला भयो त कसरी भयो? हेर्नुहोस् है, एकपल्ट यो मान्छे यहाँदेखि यहाँ गयो कि गएन? एकपल्ट यो मान्छे यहाँ आयो कि आएन? सो दुवै टाइममा त बोटै ट्राभल गरेको हो। सो बोट ट्राभल के गर्यो त? एउटा अपस्ट्रिम डिस्टेन्स र एउटा डाउन स्ट्रिम डिस्टेन्स र एकपल्ट के गर्यो ट्राभल? के भन्छ अपस्ट्रिम डिस्टेन्स, that is यसको एभरेज भेलोसिटी भनेको के भयो? दुवै भेलोसिटी डिभाइडेड बाई 2। ए भनेको के भयो? एक्स प्लस why. Be भनेको के भयो? X minus y by 2। Y y काटियो, 2 x by 2, that is x आयो कि आएन? हामीले यही निकाल्न खोजेका थियौँ नि। हेर्नुहोस् त एक्स आयो। त इक्जाममा तपाईँले यो क्वेसन कसरी दिन्छ? कुनै पनि जर्नीको लागि, ल कुनै पनि जर्नीको लागि यसरी हेर्नुहोस् है, for a journey the upstream velocity is 18 km per hour, A sorry downstream velocity तपाईँलाई दियो 18 km per hour. अब अपस्ट्रिम भेलोसिटी तपाईँलाई दियो कति? र मानौ 10 km per hour भने velocity of boat in still water निकाल्न दियो। अब भयो तनाव, यही त इक्जाममा दिन्छ होइन। हाम्रो क्वेसन एकदम इजी, झन् आइआइटी लेभल त कति हार्ड हुन्छन् त। हेरौँ, त्यति बेला हामीले के बुझ्नुपर्छ त, यो मलाई के दिएको हो, एक्स प्लस वाई दिएको हो, यो मलाई के दिएको हो, एक्स माइनस वाई दिएको हो। सो मलाई निकाल्नु के को भ्याल्यु छ त, एक्स को निकाल्नु छ। त कसरी निकाल्ने हेर्नुहोस्, एक्स प्लस वाई बराबर 18 छ कि छैन, एक्स माइनस वाई बराबर 10 छ कि छैन, छ। 2x by 28, 14 आयो कि आएन, आयो। क्लियर। अब यहीबाट हामी के निकाल्न सक्थ्यौँ त, वाई को पनि भ्याल्यु निकाल्न सक्थ्यौँ, that is 18 minus x, that is 4 km per hour. हेर्नुहोस् त, इक्जाममा हामीलाई कहिले पनि हार्ड सोध्दैन के। हामी किन हार्ड हुन्छ इक्जाममा, किनभने हामी यो फर्मुला रटेर जान्छौँ। जति बेला यो फर्मुला रट्यो भने गयो गडबड, इक्जाममा गडबड हुन्छ नि। अब हेर्नुहोस् त, यो फर्मुला निकाल्ने इजी तरिका के थियो त हामीसँग, यहाँबाट हेर्नुहोस्, यही क्वेसनबाट निकाल्न सक्थ्यौँ हामीले फर्मुला के थियो। अब इक्जाममा मलाई दियो यो डाउनस्ट्रिम भेलोसिटी यहाँ ए छ नि, त हामीले के बुझ्नुपर्ने, एक्स प्लस वाई बराबर ए दिएको छ, यो भनेको एक्स माइनस वाई बराबर बी दिएको छ, दुवैलाई एड गरिदिउँ, ए प्लस बी भयो कि भएन, ए प्लस बी बाई 2। त हेर्नुहोस् त, यो फर्मुला लेखिहाल्नुहोस् त, यो सर्टकट मेथड हो, इक्जाममा यति गर्नु पर्दैन, सिधै हामीले। त्यही भएर नि फिजिक्सको जुन इक्जाममा क्वेसन आउँछ नि, यो क्वेसन धेरै हार्ड हुँदैन, हामीले नपढेर गएर हामीलाई धेरै हार्ड भएको हो। अब इक्जाममा यही क्वेसन दियो, clear, up stream down stream velocity A दियो, अप स्ट्रिम भेलोसिटी बी दियो। अब हामीलाई के भन्यो त, average velocity of river निकाल्न दियो और स्ट्रिम निकाल्न दियो, झन् भयो गडबड। फेरि के बुझ्ने त, अहिले मलाई के निकाल्न दिएको छ त, वाई को भ्याल्यु निकाल्न दिएको छ, क्लियर। त अहिले फेरि के आयो, एक्स प्लस वाई बराबर ए, एक्स माइनस वाई बराबर बी आयो। अब हेर्नुहोस्, गर्दाखेरि त एक्स काटिन्थ्यो, त हामीसँग अर्को मेथड छ 1, यसलाई 2 मानौँ। अब के गर्ने त, 1बाट 2लाई सब्सट्र्याक्ट गरेँ मैले, त x plus y minus x minus y equals to A minus B भयो कि भएन, एक्स एक्स काटियो, that is y equals to A minus B by 2। Clear निस्क्यो कि निस्केन? सो इक्जाममा यसको के भ्यालु, इक्जाममा हामीले यस्तै दिएको हुन्छ के, A minus B by 2। यही हो इन्ट्रान्स बुक। तपाईँले क्विक बुकहरूमा नाउँ लिँदिनँ है, क्विक रिभ्यूहरू के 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 आइरहेको हुन्छ नि पिसिबी बुकहरू, त्यसमा यो दिएको हुन्छ र विद्यार्थीले यही कुरा बुझ्दैन। हेर्नुहोस् त, केही हार्ड छैन के, सिम्पल म्याथमेटिक्स हो। त यहाँ 18 दियो मलाई, यहाँ 10 दियो, सो मैले यो मेथडबाट पनि निकाल्न सकेँ, नभए मलाई सिधै एक्जाममा यही क्विक रिभ्यू दिन्छ अनि हामी दिमाग खपाइरहेको हुन्छौँ कि यही याद गर्न, र कहिले यो कुरा याद हुँदैन। अब हेर्नुहोस्, यहाँ 18 दिएको छ, माइनसमा 4 गर्छु, डिभाइडेड बाई 2, that is कति, सरी 10, that is 8 by 2, 4 KM per hour आयो क्या आएन? सो हामीले निकाल्ने कति मेथड छ हेर्नुहोस् त, केएम पर आवर। इजी मेथड मलाई यो लाग्छ कि योभन्दा बढी, यो रोट्नुभन्दा बढी इजी त्यो हो। क्लियर छौँ कि छैनौँ सबैजना हामी? सो हेर्नुहोस् त, हामी एउटा अप स्ट्रिमको कुरा बुझ्यौँ, डाउन स्ट्रिम कुरा बुझ्यो, एभरेज भेलोसिटी रिभरको निकाल्न सक्यो, एभरेज भेलोसिटी हामी के को निकाल्न सक्यौँ त, त्यो म्यानको निकाल्न सक्यौँ। अब कुरो अलि गडबड आयो, अब बल्ल बल्ल अब हार्ड आउन थाल्यो। भन्नुहोस् दाइ, यो त तपाईँले इजी इजी सिकाइदिनु भयो, अब त इक्जाममा हामीलाई हार्ड सोध्छ, त हार्डको लागि पनि त म छु नि, अब हार्ड सिकाइरहेको छु। अब कन्डिसन आउँछ एउटा अर्को। अब कन्डिसन के आयो, मैले यहाँ कपीमा लेखेको छु है कन्डिसनहरू, मुखमा त याद हुँदैन। A man can row at speed of x km per hour in still water and he rows the same distance up and down in a stream which flows at the y km per hour. Then his average speed throughout the journey. ल अब क्वेसन के भन्यो, के भन्यो, घुमाइदियो क्वेसनले। यो के हो, नराम्रो रिभर दाइले बनाएको होइन। सो रिभरमा म माने यो तर्फ फ्लो छ, यहाँ एउटा के छ, बोट छ, के छ, बोट छ, sorry boat, B for boat. अब यसले यहाँदेखि ए पोइन्टदेखि बी पोइन्टसम्म डिस्टेन्स कभर गर्यो, क्लियर। अब एकपल्ट यो के गर्यो, गयो यहाँदेखि यहाँ, र एकपल्ट यो आयो, क्लियर। यही दिएको छ नि इक्जाममा। त्यति बेला यसको एभरेज स्पिड के हुन्छ, यो मान्छेको के हुन्छ त, एभरेज स्पिड के होला यो मान्छेको, his average speed throughout the journey.
अब कुरो गडबड गरिदियो, के गर्यो? एदेखि बीमा यो मान्छे गयो, क्लियर? त्यति बेला यसको स्पिड के थियो? यसको स्पिड आफ्नो ओरिजिनल स्पिड एक्स छ र यो रिभरको भेलोसिटी why छ। त एकपल्ट हेर्नुहोस् त, हामी के हेर्छौँ? एकपल्ट डाउन स्ट्रिममा गयो र एकपल्ट के आयो? अप स्ट्रिममा आयो, that is towards the flow, against the flow. अनि हामीलाई के भनेको छ त? यो मान्छेको एभरेज भेलोसिटी त निकाल, एभरेज भेलोसिटी निकाल यो के को त? बोटको। अब कुरो गडबड गर्यो, के गर्यो त? कुरो गडबड गर्यो। ए, एक सेकेन्ड है, यसको पनि न्युमेरिकल छ कि छैन? म सबैहरूको यत्तिकै तपाईँहरूको बनाउँदिनँ के, न्युमेरिकल म बनाएरै राख्छु जहिले पनि, किनभने तपाईँहरूलाई काम लाग्छ। ल, अब के गर्ने? इक्जाममा यही कुरा दिइसक्यो, बुझ्नुभयो नि question? A man can row from A to B, यही इक्जाममा दिन्छ, A to B with velocity of the boat in still water being x and the river stream be y, होइन? सो उसले यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ आयो। सो अब उसलाई तिमीलाई सोध्यो average speed of the journey, त कुरा निकालौँ सबैभन्दा पहिला फोर त यहाँ पनि यसले डी कभर गर्यो र यहाँ पनि यसले डी कभर गर्यो, क्लियर? त हेर्नुहोस्, सबैभन्दा पहिला निकाल्नुहोस् up stream velocity. Up stream velocity भनेको के हो? X minus y. अब हेर्नुहोस्, अप स्ट्रिममा यसले डिस्टेन्स कति कभर गर्यो? डी, क्लियर? त अप स्ट्रिमको टाइमलाई म टी माने भने भेलोसिटी बाई डिस्टेन्स यही हो नि, सरी, डिस्टेन्स बाई भेलोसिटी हाम्रो यही फर्मुला हो नि त। सो अप स्ट्रिम गर्दाखेरि यसको टाइम कति निस्क्यो? D by x minus y. त्यस्तै डाउन स्ट्रिम गर्दाखेरिको टाइम, डाउन स्ट्रिम भेलोसिटी कति भयो? X plus y. Distance त फेरि सेम नै छ, हेर्नुहोस् त, यो डिस्टेन्स त सेम नै छ। त यति बेलाको टाइम के निस्क्यो? D by x plus y. हेर्नुहोस् त, जहिले पनि त्यही भएर डाउन स्ट्रिम गर्दाखेरिको टाइम कम लाग्छ कि लाग्दैन? किन? किनभने यहाँ हेर्नुहोस् त, यहाँ टाइम कम हुन्छ कि हुँदैन? किनभने तल अलि बढी भेरिएबल छ, त्यो डी यति, यो टाइम यत्तिकै कम हुन्छ। अब टोटल डिस्टेन्स यो मान्छेले कति कभर गर्यो जर्नीमा? टोटल डिस्टेन्स एकपल्ट डी, अर्कोपल्ट D, that is 2D cover गर्यो कि गरेन? अब हामीलाई एभरेज भेलोसिटीको के थाहा छ? Formula distance by time taken, clear? So total distance कति छ? 2D। Time taken के छ? T1 plus T2, एकपल्ट डाउन स्ट्रिमको, एकपल्ट अप स्ट्रिमको। अब सल्भ गरौँ त यहाँबाट। 2D T1 भनेको के भयो? D by x minus y, D by x plus y. अब डी कमन लिए, सबै डी कट्यो। So 2 by 1 by x minus y, 1 by x plus y. अब तल हामी एलसिएम लिइदिउँ। So x plus y plus x minus y by x plus y x minus y, that is के आयो? X plus y x minus y by यहाँ 2 र यहाँ 2 एक्स कट्यो, यो आयो कि आएन? सो यो भनेको के भयो? Velocity up stream down stream, velocity up stream by के आयो? एक्स भनेको के हो? Velocity of boat in still water. Clear छ कि छैन? अब हेर्नुहोस्, यति सल्भ गर्न जरुरत छ कि छैन कुरा पहिला बुझ्ने इक्जाममा। सो इक्जाममा हामीलाई कसरी दिन्छ है? अब इक्जाममा हामीलाई यति गर्न थाल्यो भने भन्नु दाइ पेपर पनि छैन, कहाँबाट गर्ने? सो इक्जाममा के दिन्छ त हामीलाई? इजी फर्मले दिन्छ। इक्जाममा हामीलाई म आर्बिटरी एउटा क्वेसन बनाउँछु है, अनि त्यसपछि एउटा कुनै मान्छेको हैन, from journey A to B, clear? यहाँ रिभर के छ? यो रिभर छ। यसको डिस्टेन्स हामीलाई दिएको छ कति? डिस्टेन्स हामीलाई केही दिएको छैन, यसलाई डिस्टेन्स हामीलाई डी नै दिएको छ, क्लियर? डिस्टेन्स हामीलाई डी दियो। अब त्यसपछि यहाँदेखि बोट यहाँदेखि यहाँ छ हैन, सो बोटको हामीलाई डिस्टेन्स दियो कति? र अघि जस्तै क्वेसन 18 km per hour, रिभरको speed दियो 10 km per hour, clear? भने अब हेर्नुहोस्, यसको इन्टायर जर्नी के भयो त? यसको इन्टायर जर्नीको के निकाल्नु? एभरेज स्पिड निकाल्नु। यही दिएको छ नि त इक्जाममा क्वेसन। When अब के भन्छ, एउटा रिभर फ्लो भइरहेछ 10 km पर आवरमा, त्यो बोट गइरहेछ 18 km पर आवरमा, एकपल्ट यो डाउन स्ट्रिम गयो, एकपल्ट यो अप स्ट्रिम आयो, क्लियर?
अनि त्यति बेला हामीलाई के निकाल्नु छ? Average speed. So त्यति बेला हामीले झन् इजी फर्ममा निकाल्ने, के निकाल्ने त? इजी फर्ममा। त हामीलाई के थाहा छ अघि जस्तै क्वेसन फेरि। सो डाउन स्ट्रिम भनेको के भयो? डाउन स्ट्रिम भनेको के हो? X plus y, x plus y बराबर कति हुन्छ? 28। अप स्ट्रिम बराबर के भयो? एक्स माइनस वाई बराबर 8 आयो। क्लियर? यही छ नि इक्जाममा क्वेसन, यही छ। अब त्यसपछि हामीलाई के भनेको छ? एभरेज स्पिड निकाल्न। त फर्स्ट टाइमको टी वान भनेको के भयो? Velocity by distance, velocity sorry sorry distance by, यो भयो के को लागि हामीलाई? डाउन स्ट्रिमको लागि। अप स्ट्रिमको लागि डी बाई 8। क्लियर? यही छ। अनि त्यसपछि हामीलाई त यहाँबाट एभरेज स्पिड निकाल्न सक्छौँ, that is 2D एकपल्ट डी बाई 28 र एकपल्ट डी बाई 8। अब गर्नु त घरमा सल्भ, मलाई त यो निकाल्न के भन्छ, मैले राम्ररी यो हालिनँ भ्याल्युहरू, त्यही भएर 28 र 8को के निस्किन्छ? 2 14 4 7 र 2 चौका 56 आयो। त 2D माथि यहाँ कति भयो? 2D र यहाँ कति आयो? 8 7 7D। अब निकाल्नुहोस् तपाईँहरू बाई 9D, यही हो नि त। 56 दुनी 112 बाई 9, यही हो नि त average speed throughout the journey. यही छ कि छैन इजी फर्ममा? सो यो के भयो त हाम्रो एउटा इजीवाला यो निकाल्यो। क्लियर बुझ्नुभयो कि भने क्रिस्टल क्लियर हुनुपर्छ कि कन्सेप्ट। सो अघिको फर्मुला के निस्केको थियो हाम्रो, त्यस्तो क्वेसन इक्जाममा दियो भने के लेख्ने formula? X plus y x minus y by x. तर म भन्छु यो फर्मुला नरटेकै ठिक, के त नरटेकै ठिक। अगर यस्तो रट्न थाल्यो भने कति फर्मुला रट्ने, क्विक पिसिबी बुकहरूमा यही कुरा दिएको हुन्छ र यही कुराले हामीलाई बिगारिदिन्छ है। क्लियर? सो हामीले पाँचवटा अहिले प्रब्लम बुझ्यौँ। क्लियर? पाँचवटा प्रब्लम बुझ्यौँ हामीले। अब हामी छैठौँ नम्बरमा जाउँ, त्यसपछि अर्को भिडियोमा अरू कुरा बुझ्ने। छैठौँ नम्बरको के छ प्रब्लम? छैठौँ नम्बरको यहाँ छ है। अब तपाईँहरू भन्नुहुन्छ दाइ त हेरेर गर्नुहुन्छ, होइन, मैले लेखेको छु के कुन कति कति बेला सिकाउने हो। ल 6 नम्बरको प्रब्लम के छ, कसरी गरी छ त हेर्नुहोस् है। Speed of man in still water is x km, त्यस्तै speed of stream is y km per hour. If it takes t hour more in upstream than to go in downstream of the same distance, then what is the distance? के भन्नुभयो, के भन्नुभयो? एउटा यो रिभर छ, रिभरको फ्लो छ, यहाँ के छ? बोट। के छ यो? बोट। अब हेर्नुहोस् के भनिरहेछ यसले, यहाँ ए देखि बी पोइन्टमा जान यसलाई सम टाइम लाग्यो भने यसलाई अप स्ट्रिम गर्न लागि के लाग्यो त? अलि झन बढी टाइम लाग्यो, योभन्दा अलि बढी टाइम। कति टाइम बढी लाग्यो त? टी टाइम बढी लाग्यो। मानौ टी वान छ भने यो के भन्न खोजेको चाहिँ यो टी वान इन्टु टी छ, टी वान प्लस टी छ, यो टाइम लाग्यो अगेन्स्ट the flow आउन। भनेको मतलब यसको डिस्टेन्स कति होला, यो ए र बीको डिस्टेन्स कति होला, यही इक्जाममा सोध्न खोजेको छ। सो हेर्नुहोस् यो एक्स छ, यो वाई छ। अब हामीलाई के भन्न खोजेको छ त? डिस्टेन्स कति हो। अब हेर्नुहोस् फेरि आयो यही कुरा इक्जाममा अब आइदिन्छ। अब इक्जाममा आयो भने झन् तनाव भयो। तब हेर्नुहोस् हामीलाई सबभन्दा पहिला दिमागमा के राखिहाल्ने, डाउन स्ट्रिम र up stream, down stream र up stream. Clear? X plus y, x minus y. Clear? Then हेर्नुहोस् सो डिस्टेन्स, अनि के भन्न खोजेको छ, डाउन स्ट्रिममा जान टाइम लाग्ने भनेको के हो? टी हो। यसमा जान लाग्ने टाइम भनेको के हो? टी वान प्लस टी हो। Clear? H T one plus T, यानि टी भनेको बढी टाइम लाग्यो। तब डिस्टेन्स पनि के हो? भेलोसिटी इन्टु टाइम हो कि होइन? जहिले पनि हामीलाई थाहा छ। सो डाउन स्ट्रिम लागि के भयो त? X plus y into T one, र डाउन स्ट्रिम लागि के भयो, अप स्ट्रिम लागि के भयो? X minus y into T one, T plus T one. हेर्नुहोस् त दुवैमा डिस्टेन्स त डी नै छ कि छैन? दुवैमा डिस्टेन्स भनेको डी नै छ। क्लियर?
अब हामीले के निकाल्नु पर्ने, यो डी को भ्याल्यु निकाल्नु पर्ने। के निकाल्नु पर्ने? डी को भ्याल्यु निकाल्नु पर्ने। अब डी को भ्याल्यु निकाल्न लागि हामीले के बुझौँ त, हामीले के सब्स्टिट्युट गर्नु पर्यो? यहाँ टी वान भनेको के हुन्छ? D by x plus y. अब यो भ्याल्युमा राखिदियो एक्स माइनस वाई। अब के भयो? टी प्लस टी वान भनेको D by x plus y. Clear? अब यहाँ गरिदिउँ, के गरिदिउँ त हामी cross multiply, x plus y into D, यहाँ एक्स माइनस वाई, यहाँ के भयो T x plus y plus D. यही भयो नि, म्याथमेटिक्स जसलाई आउँछ राम्ररी उसले मजाले गर्यो होला। डिएक्स प्लस डिवाई, अब के भयो T x plus y into x minus y, x minus y plus D x minus y, यही कुरा आयो नि। अब के भयो dx plus dy T x plus y T x minus y plus dx minus dy. के के कट्यो? यो कट्यो कटेन। अब यहाँतिर आउँदाखेरि टु डिवाई बन्यो, यो वाई यहाँ आउँदाखेरि सो डी भनेको के भयो x plus y x minus y T by two y. अब यति म तपाईँहरूलाई यो किन बुझाइदिएँ कि अब तपाईँहरूले सोच्नुहुन्छ फर्मुला कहाँबाट आयो सो बनाइदिएँ, तर इक्जाममा यति गर्न थाल्यो भने बर्बाद हुन्छ, यो रोटेर काम छैन। सो इक्जाममा हामीले कन्सेप्ट लगाउनु पर्छ। के लगाउनु पर्छ त? कन्सेप्ट लगाउनु पर्छ। अब कन्सेप्ट के लगाउने त? इक्जाममा हामीलाई के क्वेसन दिएको छ? बोटको स्पिड दिएको छ, भी अफ बोट दिएको छ हामीलाई, कति दिएको छ? 15। अनि रिभरको स्पिड दिएको छ 5। अब के भनेको छ? अप स्ट्रिम आउँदाखेरि कति लाग्यो त? ल यो 10 मानौँ, 5 आवर बढी लाग्यो। यही दिएको छ नि इक्जाममा क्वेसन हैन, 5 आवर बढी लाग्यो भने यो टोटल डिस्टेन्स कति हो, यसले डिस्टेन्स कति कभर गर्यो त? एकपल्ट यो डाउन स्ट्रिम गयो, एकपल्ट यो अप स्ट्रिम आयो। सो पहिला हामीले के दिमाग लगाऊँ डाउन स्ट्रिमको। सो डाउन स्ट्रिम कति यसको भेलोसिटी आयो? 25। अप स्ट्रिम कति आयो? 5 km per hour. Clear? अब के भन्न खोजेको छ, डाउन स्ट्रिम जाँदाखेरि टाइम कति लागेको होला? टी। यहाँ कति लाग्यो? टी प्लस 5 लाग्यो। अब त हुन्छ नि, यहाँको डिस्टेन्स भनेको के भयो? डिस्टेन्स त दुवैमा इक्वल हुन्छ, 25 इन्टु टी। अब के आयो त यहाँ? 5 into T plus 5, 25 T, 5 T plus 25, और टी भनेको के आयो? 25 बाई 20। क्लियर? यति आयो, टी भनेको यति आयो। सो टाइम भनेको कति अब डिस्टेन्स भनेको कति आयो त? हेर्नुहोस्, डिस्टेन्स भनेको हाम्रो के थियो? डिस्टेन्स भनेको 25 इन्टु टी थियो। क्लियर? सो 25 इन्टु 25 बाई 20, यो हो डिस्टेन्स। यही हो। क्लियर हो कि होइन सबैजना? यही त हो हाम्रो क्वेसन। त यही कुरा आयो कि होइन? अघिको फर्मुलाले पनि त्यही कुरा भन्न खोजेको थियो। फर्मुलाले पनि थियो x square minus y square into T by two, जे गरेर पनि आउने भनेको यही कुरा हो। सो मैले तपाईँहरूलाई यो किन बुझाइदिएँ त? यो बुझाउनु पर्ने मुख्य कारण थियो कि तपाईँहरू फर्मुलामा नजानुहोस् कि इक्जाममा फर्मुलामा मात्र जानुभयो भने गडबड हुन्छ। म यसपछिको भिडियोमा अब तपाईँहरूलाई तिन चारवटा झन् बढी बढीवाला कन्सेप्ट हुन्छ नि, यो इक्जाममा कन्सेप्ट कसरी कसरी दिन्छ भनेर भन्छु। सो यो भिडियो पुरै हेर्न लागि तपाईँ के गर्नुहोस् त, माथि लिङ्क क्लिक गर्नुहोस् र भिडियो कस्तो लाग्यो भने प्लिज फिडब्याक दिनुहोस् है मलाई, यो युट्युबको भिडियोहरूमा रिकमेन्डेसन दिनु के के को भिडियो बनाउनु पर्छ भनेर। र तपाईँहरूलाई thank you video हेर्नको लागि।